राजनैतिक संरक्षण, नक्कली विदेशी पुँजी, अवैध बोर्डको महाजालो, एनसेल–स्मार्ट सेटिङ भित्रको आर्थिक र नीतिगत अपराध, कसले गरे राज्यको सम्पत्तिमाथि ब्रह्मलुटको खेती, दूरसञ्चार इतिहासकै सबैभन्दा ठुलो घोटालाको चिरफार। नेपालको दूरसञ्चार क्षेत्रमा सदाचार, कानुन र नियामक निकायहरूको धज्जी उडाउँदै रचिएको एनसेल–स्मार्ट सेटिङ स्क्याम इतिहासकै सबैभन्दा क्रूर, नियोजित र सङ्गठित नीतिगत एवं आर्थिक घोटालाका रूपमा सतहमा आएको छ। बिचौलिया र भ्रष्ट मानसिकता बोकेका सीमित व्यक्तिहरूले राज्यका हरेक संयन्त्रलाई कसरी आफ्नो इसारामा नचाउन सक्छन् र सरकारी सम्पत्तिमाथि कसरी गिद्ध दृष्टि लगाउँछन् भन्ने कुराको यो एउटा लज्जास्पद उदाहरण हो। सर्वोच्च अदालतमा दायर गरिएका मुद्दा र सार्वजनिक भएका प्रमाणिक कागजातहरूले के स्पष्ट पारेका छन् भने यो प्रकरण केवल दुईवटा व्यावसायिक कम्पनीहरू बीचको सामान्य विवाद मात्रै होइन, यो त राजनैतिक संरक्षण र उच्च तहको सेटिङको अड्डामा राज्यलाई अरबौं नोक्सानी पुर्याउने उद्देश्यले गरिएको एक भयानक र सङ्गठित कर्पोरेट अपराध हो, जसले राष्ट्रिय अर्थतन्त्र र नियामक निकायको विश्वसनीयतालाई नै गिज्याइरहेको छ। यस अपराधको केन्द्रमा नेपाली नागरिकता त्यागेर सिङ्गापुरको नागरिक बनेका सतीशलाल आचार्य र उनको समूह निवस्त्र रूपमा उभिएको छ। डाक्टर आइएल आचार्यका छोरा भनिने सतीश लालले सिङ्गापुरमा लाल साहु डिस्ट्रिब्युटर्स प्राली नामक कम्पनी खडा गरे, जसको कुल पुँजी 5 मिलियन सिङ्गापुर डलर देखाइयो र त्यसमा सतीश लालको झन्डै 60% अर्थात् 3 मिलियन सिङ्गापुर डलर नेपाली 36 करोडभन्दा बढी रुपियाँ बराबरको लगानी रहेको दावी गरियो। यो अथाह सम्पत्ति अचानक कहाँबाट आयो र त्यसको वास्तविक स्रोत के हो भन्ने प्रश्नले नै यो घोटालाको जग कति शङ्कास्पद छ भन्ने देखाउँछ। त्यही विदेशी पहुँच र नागरिकताको खोल ओढेर सतीश लालले नेपालका शक्तिशाली राजनैतिक नेतृत्वहरूसँग अवैध निकटता बढाएका थिए। नेताहरूको वैदेशिक उपचार, विदेशी सम्पर्क, आर्थिक व्यवस्थापन र कथित मनी पार्किङको अचुक माध्यम बनेर उनले नेपालको उच्च राजनैतिक वृत्तमा आफ्नो यस्तो प्रभावशाली पकड बनाए जसका अगाडि देशका कानुनहरू भुत्ते साबित भए। यो महाघोटालाको जालो कति गहिरो छ भन्ने कुरा स्मार्ट टेलिकमको नाममा रचिएको प्रपञ्चबाट प्रष्ट हुन्छ। सतीशलाल र उनका भाइ सचिनलाल आचार्यको प्रत्यक्ष संलग्नता रहेको यो समूहले स्मार्ट टेलिकममा जम्मा 3 करोड 20 लाख रुपियाँ मात्रै लगानी देखाएर राज्यबाट दूरसञ्चारको बहुमूल्य लाइसेन्स हत्याउन सफल भएको थियो। उनीहरूले विदेशी कम्पनीको नाममा केवल नाम मात्रैको चुक्ता पुँजी देखाएर नेपालका वाणिज्यिक बैंकहरूलाई आफ्नो प्रभावमा पारे र 500 करोड रुपियाँभन्दा बढीको विशाल कर्जा असुल गरे। 1.5 लाख रुपियाँ मात्रै पुँजी भएको विदेशी कम्पनीका आधारमा पृथ्वी बहादुर पाण्डेको नेतृत्वमा रहेको बैंकिङ पहुँच मार्फत यसरी अरबौंको ऋण प्रवाह गरिनुले वित्तीय क्षेत्रकै बदनामी गरायो। विदेशी लगानीको अनुमति, उद्योग विभागको स्वीकृति, विदेशी मुद्रा भित्रिएको प्रमाण र विदेशी विनिमय नियमन ऐनका अनिवार्य क्रियाकलापहरू पुरा नहुँदा नहुँदै पनि ऋण स्वीकृत हुनुले बैंकिङ प्रणालीभित्रै उच्च तहको सेटिङ भएको प्रश्न पार्छ। कागजातहरूको मसिनो अध्ययन गर्दा सर्वोच्च अदालतमा बुझाइएका विवरणहरू र विदेशी कम्पनीहरूको अभिलेखका बीच आकाश जमिनको विरोधाभास देखिन्छ। सेसेल्समा दर्ता भएको लाल साहु होल्डिङ्सको अधिकृत पुँजी 6000 अमेरिकी डलर र चुक्ता पुँजी केवल 1000 डलर करिब 1.5 लाख रुपियाँ मात्रै छ। तर नेपालका बैंकहरूमा बुझाइएको ब्यालेन्स सिटमा भने सोही कम्पनीले स्मार्ट टेलिकममा 1 करोड 60 लाख रुपियाँ लगानी गरेको नक्कली विवरण देखाइएको छ। त्यस्तै कोसोभो इन्भेस्टमेन्टको चुक्ता पुँजी जम्मा 1000 डलर मात्रै छ, तर अडिट रिपोर्टमा 96 लाख रुपियाँ लगानी गरिएको झुटो दावी गरिएको छ। त्यस्तो डमी संरचनाको दुरुपयोग गरेर राज्य र बैंक दुवैलाई लुट्ने काम भइरहँदा दूरसञ्चार क्षेत्रको सर्वोच्च निकाय नेपाल दूरसञ्चार प्राधिकरण भने स्वयं रहस्यमय ढङ्गले मौन बसिरह्यो।
दूरसञ्चार ऐन अनुसार कुनै पनि कम्पनीको 5% भन्दा बढीको सेयर खरिद बिक्री गर्दा प्राधिकरणको पूर्व स्वीकृति लिनुपर्ने बाध्यात्मक कानुनी व्यवस्था छ। तर जब लाल साहु डिस्ट्रिब्युटर्स सिङ्गापुरलाई सुटुक्क हटाएर लाल साहु होल्डिङ्स सेसेल्सलाई भित्र्याइयो, तब नियामक निकाय मौन बसिदिनु राज्यको संयन्त्रको मतियारोपनलाई उदाङ्गो पार्छ। वास्तवमा एनसेलभित्रको प्रवेश गर्ने आचार्य समूहको दाउपेच र स्मार्ट टेलिकमसँगको प्रत्यक्ष सम्बन्ध कानुनको नजरबाट लुकाउनका लागि योजनाबद्ध रूपमा संरचना परिवर्तन गरिएको थियो। सतीश लालकी श्रीमती भावना सिंह र भाइ सचिन लाल आचार्यको नाममा रहेको सेयर उनीहरूका आफन्त सर्वेश जोशीको नाममा नामसारी गरियो, ताकि नियामक व्यवस्था र क्रस होल्डिङको कानुनी दस्तावेज र बन्देजलाई छल्न सकियोस्। र बैंक ऋणको ग्यारेन्टरमा भने तिनै सचिन लाल र सतीश लाल श्रेष्ठ नै रहेकाले यो सम्पूर्ण संरचना केवल एउटा डमी सेट अप र कागजी जालझेल मात्रै थियो भन्ने प्रमाणित भइसकेको छ। यही सेटिङको फाइदा उठाउँदै एनसेलमा भएका अनियमितताहरूबाट थाकेको आजियाटाले आफ्नो 80% सेयर अत्यन्तै अस्वाभाविक र शङ्कास्पद न्यून मूल्यमा 5 करोड अमेरिकी डलरमा बेलायतको एक्स्ट्रा लाइट कम्पनीलाई बिक्री गर्ने घोषणा गर्यो। सन् 2016मा टेलियानो सेरेनाले आजियाटालाई यही 80% सेयर 1 खर्ब 44 अर्ब 78 करोड रुपियाँमा बिक्री गरेको थियो। कहाँ खरबौंको कम्पनी, कहाँ अहिले जम्मा 5 करोडको कौडीको भाउ। यो विशाल अन्तरले के पुष्टि गर्छ भने यो कारोबार राज्यलाई तिर्नुपर्ने अरबौं रुपियाँको लाभकर पूर्ण रूपमा छली गर्न र लगानीको वास्तविक स्रोत लुकाउने उद्देश्यले गरिएको कुख्यात अन्डर इन्भोइसिङ मात्रै हो। एनसेलको बोर्ड र सञ्चालकहरूको विवरण हेर्ने हो भने यसले सर्वसाधारण र कानुनलाई कतिसम्म गुमराहमा राखेको छ भन्ने प्रश्न हुन्छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाइएको आधिकारिक लागत अनुसार एनसेलको बोर्डमा वैकल्पिक सहित 8 जना सञ्चालक छन्, जसमा डाक्टर डेभिड रोबर्ट डिन अध्यक्ष र एन्डी चोङ ई बिन प्रबन्ध सञ्चालक हुन् भने अन्य सञ्चालकहरूमा श्रीधर सरीपुक्ता, हंस विजय सूर्या, थण्डालाम भिराभल्ली थिरुलामा चारी, मोहम्मद असरी हसन सिब्री, महवान उद्दिन अहमद, सचिनलाल श्रेष्ठ र सुजन श्रेष्ठ रहेका छन्। तर एनसेलको आधिकारिक वेब पोर्टलमा भने सतीशलाल आचार्य स्वयं अध्यक्ष भएको र सचिनलाल आचार्यसहित 2 जना विदेशी नागरिक मात्रै सञ्चालक रहेको देखाइएको छ। सरकारी अभिलेख र वेब पोर्टलमा फरक फरक व्यक्ति सञ्चालक देखिनु सिधै कानुनको उपहास र छलछाम हो, जसलाई कम्पनी रजिस्ट्रार कार्यालयका अधिकारीहरूले समेत अवैध घोषणा गरिसकेका छन्। नेपालको पुँजीलाई कसरी बाहिर पठाइएको छ भन्ने तथ्य एनसेलले अहिलेसम्म बाहिर पठाएको लाभांशको आँकडाले देखाउँछ। एनसेलले स्थापना कालदेखि आर्थिक वर्ष 79-80 सम्ममा मात्रै लाभांशका रूपमा 66 अर्ब 95 करोड 25 लाख रुपियाँ देशबाट बाहिर पठाइसकेको छ। यो रकम कम्पनीले नेपाल भित्र्याएको वास्तविक वैदेशिक लगानीको तुलनामा 825 गुणाभन्दा बढी हो, किनकि एनसेलले हालसम्म वैदेशिक लगानीका रूपमा जम्मा 8,01,60,792 रुपियाँ मात्रै नेपाल भित्र्याएको देखिन्छ। यसका अतिरिक्त प्राविधिक तथा व्यवस्थापकीय सेवाको नाममा उद्योग विभाग र नेपाल राष्ट्र बैङ्कको पूर्व स्वीकृति गराएर थप 2,48,50,000 अमेरिकी डलर पनि विदेश पठाइएको छ। नेपालतर्फको 20% स्थानीय सेयरधनी भावना श्रेष्ठको लगानीको स्रोत त झन् पूर्ण रूपमा अवैध छ। सन् 2016मा निरज गोविन्द श्रेष्ठबाट 20% सेयर खरिद गर्दा भावना सिंहले गरेको भुक्तानीको कुनै वैध स्रोत खुल्न सकेको छैन र सिङ्गापुरबाट गरिएको भनिएको उक्त भुक्तानी सिधै राउन्ड ट्रिपिङ अर्थात् नेपालकै कालो धनलाई घुमाएर विदेश पुर्याई पुनः विदेशी कम्पनीमा लगानीका रूपमा भित्र्याउने अपराध भएको स्रोतको दाबी छ। यो समूहको व्यावसायिक नियत कतिसम्म खराब र कानुन विरोधी छ भन्ने कुरा एनसेलको 85 अर्ब रुपियाँभन्दा बढीको कर विवाद, फ्रिक्वेन्सी दस्तुरको बक्यौता र स्थापना कालदेखि नै हालसम्मको 13 पटकसम्मको कारबाहीमा परेको कालो इतिहासले नै पुष्टि गर्छ। अझ डरलाग्दो विषय त के छ भने एनसेलका लगानीकर्ताहरूले नेपालको कानुनी दायराभन्दा बाहिर गई हुन्डी र प्रतिबन्धित क्रिप्टो मार्फत वित्तीय कारोबार गरेको गम्भीर आशंका गरिएको छ।
जसको कारण 2076 यता कम्पनी कुनै पनि कर परीक्षण समेत गर्न सकेको छैन। सेयर खरिद बिक्रीका 14वटा श्रृङ्खला हुँदा पनि कम्पनीको संरचनागत परिवर्तन नदेखिनु र पब्लिक लिमिटेड बनाउने प्रक्रियादेखि लिएर सेयर स्वामित्व नै नहुँदा पनि लाभांश पठाउने जस्ता अकल्पनीय व्यवस्था गरिनुले यो घोटालालाई तत्कालीन सरकारका शक्ति केन्द्रहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा नेतृत्वका संरचनाहरूको प्रत्यक्ष संरक्षण थियो भन्ने आरोपलाई बलियो बनाउँछ। यिनकै प्रभावका कारण नेपाल दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय, उद्योग विभाग तथा कम्पनी रजिस्ट्रार कार्यालयसम्म बिचौलियाको बलियो पकड स्थापित गरियो। लाइसेन्सको अवधि नै सकिन लागेको कम्पनीमा अख्तियार आखिर किन $50 मिलियन थप लगानी गरियो र 2029 सम्मको सम्पूर्ण लाभांश आजियाटालाई नै दिने शर्त किन राखियो? यी सबै प्रश्नहरूले घोटालाको नेपथ्यमा लुकेका बिचौलियाहरूको कुरूप अनुहारलाई छर्लङ्ग पारेको छ। अब एनसेल प्रकरणका विवादित पाटाहरूको सूची हेरौँ। 1. विदेशी लगानीको नाममा डमी कम्पनी। 2. करिब 3 करोड लगानी देखाएर स्मार्ट टेलिकमको लाइसेन्स। 3. न्यून चुक्ता पुँजी, 500 करोड बढी बैंकको ऋण। 4. दूरसञ्चार ऐन विपरीत 5% भन्दा बढी सेयर खरिद बिक्री। 5. कम्पनीको वास्तविक स्वामित्व लुकाउन डमी सेयर धनीको प्रयोग। 6. 80% सेयर अस्वाभाविक रूपमा न्यून मूल्यमा बिक्री। 7. राज्यलाई तिर्नुपर्ने अरबौं कर र फ्रिक्वेन्सी शुल्क विवादमा। 8. लगानी भन्दा 825 गुणा बढी लाभांश विदेश पठाइएको दावी। 9. हुन्डी र क्रिप्टो मार्फत आर्थिक कारोबार भएको आशंका। 10. सेयर संरचना परिवर्तन आधिकारिक अभिलेखमा देखाइएन। 11. कम्पनी रजिस्ट्रार र कम्पनी वेबसाइटमा फरक विवरण। 12. वास्तविक लाभग्राही लुकाउन क्रस होल्डिङ संरचना। 13. छानबिन प्रतिवेदन लामो समयसम्म गोप्य नै।